Maximum velocity for circular channel. हजुर, अब एन्टर हामीले के रेक्ट्याङ्गल पढ्यौँ, त्यसपछि ट्रायङ्गल पढ्यौँ, त्यसपछि ट्रेपेजोइडल पढ्यौँ। अब यो लास्ट हो सर्कुलर। यसबाट पोखरा युनिभर्सिटीमा, पूर्वाञ्चल युनिभर्सिटीमा सोध्छ, तर त्रिभुवन युनिभर्सिटीमा मात्र न्युमेरिकल सोधेको छ यसबाट। ल, अब यसको लागि के गर्ने, एउटा सेमी सर्कल बनाउने। पहिला अलिक सर्कल राम्रो बनाउनु होला, मेरो अलि त बिग्रिन्छ। ल, सर्कल भएन, अन्दाजा फेरि सर्कल बनाउनु, सर्कल। ल, सर्कल बनाएँ अनि यहाँसम्म पानी छ, ठिक छ, यहाँसम्म हाम्रो वाटर छ। हाम्रो सर्कलको सेन्टर यहाँ हो, यसरी सेन्टरबाट जोडिदिने। ल, यति गर्नु त। अनि यसबाट एउटा पर्पेन्डिकुलर तानिदिने। सेन्टर ओ भयो, यो ए भयो, यो यसलाई के भनिदिने, A B C D, A B, यो सी भयो, यो पोर्सन डी भयो। फिगर राम्रो बनाउनु होला, मेरो अलि यता बाङ्गेको छ नि, यता बाङ्नु परेन, उतै जाने, बिचमा आउनु पर्यो भनेको। ल, यो एङ्गल थिटा छ, यो एङ्गल पनि थिटा छ भन्यो भने टोटल एङ्गल के भइदियो, 2 थिटा। अनि सर्कलको रेडियस are भइदियो। र फिगर यतिकै छ। अब लेख्नु here, let us consider a circular channel having radius small r, having radius r. In circular channel section, in circular channel section, okay, comma the area of flow cannot be maintained constant as shape of flow varies, as shape of flow. यति मात्र डिस्क्राइब गर्नु छ हामीले। हेर्नु के भनेको छ नि, यो त फिगरबाट लेखेको हो, तर यो केस के सर्कुलर च्यानल सेक्सनमा नि हामीले के भन्छ एरिया अफ फ्लो कन्स्ट्यान्ट राख्न सक्दैनौँ। किन राख्न सक्दैन त? सर्कल छ, कुनै बेला पानी यहाँसम्म आउँछ, अप डाउन अप डाउन गरिरहेको हुन्छ नि, त्यही भएर एरिया अफ फ्लो कन्स्ट्यान्ट गर्न सकिँदैन कि यसमा, त्यही लेखेको मात्र। अब यसले गर्दा यसको डेरिभेसन पनि अरूको भन्दा डिफ्रेन्टली प्रुभ हुन्छ, अघि गरेकोहरूको भन्दा डिफ्रेन्टली प्रुभ हुन्छ। मतलब वाटर फ्लो थाहा हुँदैन नि सर्कुलरमा, कहिले अलि तल हुन्छ कहिले माथि हुन्छ। हामी भित्र त अब जस्तै यो ट्रेपेजोइडल छ होइन, ट्रेपेजोइडल छ यस्तो, यसमा त हामीले फ्री सर्फेस छ, यहाँ हामीले केही मतलब हुन्छ नि, केहीले टोप केही राखिदियो भनेपछि थाहा भइहाल्छ कि यतिसम्म पानी हुन्छ भनेर। तर यसमा त सकिँदैन, यो प्याक छ, कुनै बेला कम फ्लो भयो भने कम जान्छ, बढी फ्लो भयो भने बढी पुरै फुल भएर जान्छ।
त्यही भएर यसको लागि यो लेख्ने। यसमा एरिया अफ भेलोसिटी मतलब एरिया अफ फ्लो कन्स्ट्यान्ट राख्न सकिँदैन। ल, यति भयो। अरू सबमा राख्न सकिन्छ तर सर्कुलरमा राख्न सकिँदैन। अनि फेरि मोस्ट इकोनोमिकल च्यानल सेक्सन भनेको सर्कुलर नै हो। यदि जिके के भन्छ यो लोकसभामा सोध्छ। ल, यति भइसकेपछि अन्त के प्रुभ गर्नु छ हामीलाई? म्याक्सिमम डिस्चार्जको कन्डिसन निकाल्ने अनि म्याक्सिमम भेलोसिटीको दुईटाको बेग्लै बेग्लै गर्नुपर्छ। त्यसपछि लेख्नु केस वान हो। केस वानको लागि के? For maximum discharge, for maximum, अब म्याक्सिमम डिस्चार्जको लागि गर्ने। यसको पनि दुईटा फर्मुला याद जसरी एरिया अनि के भन्छ पेरिमिटरको अघि फर्मुला याद थियो नि, त्यस्तै सर्कुलरको पनि याद गर्नुपर्छ। सबभन्दा पहिला के लेख्ने? पेरिमिटर, पेरिमिटर पी को फर्मुला के हुन्छ? सर्कुलरको 2 पाई आर हुन्छ, पढ्नु भएको छ नि, सर्कुलरको 2 पाई आर हुन्छ त 2 पाई आर लेख्ने। तर हेर्नु त पानी कहाँसम्म छ? तलसम्म छ नि। यो फिगर बनाएको त्यसबाट 2 पाई आर त भयो, तर के गर्ने अब? मानौ अब के गर्ने, पहिला एउटा आर निकाल्ने divided by 2 pi into theta, यो पुरै एङ्गल छ नि, त्यो एङ्गलले मल्टिप्लाई गरिदिने, 2 थिटा पेरिमिटर आयो। किनभने फुल पानी छैन नि, यहाँसम्म पानी मात्र हेराएको छौँ, त्यही भएर यहाँ सिधै फर्मुला याद राख्दा पनि हुन्छ, 2 आर थिटा भनेर, perimeter equal to 2 R theta हुन्छ भनेर याद राख्दा पनि हुन्छ, 2 आर थिटा पनि लेख्दा हुन्छ। अब हेर्नु त एरिया फ्लो कति हुन्छ? Area of flow A equal to, अब फिगरबाट बनाउने area of flow, area of flow भनेको यतिको मात्र एरिया निकाल्नु छ हामीलाई, कतिको? एबिडी को मात्र छ नि। त टोटल एरिया के छ हाम्रो? टोटल सर्कुलरको area, area of OADB, OADB, ल ठिक छ। चाहे एरिया फ्लोको पनि फर्मुला सिधै लेख्दा पनि हुन्छ, हजुरहरूले याद छैन भने त्यो गर्न गाह्रो पर्छ भने यसको फर्मुला हुन्छ R square into theta minus sine 2 theta by 2, theta minus sine 2 theta by 2। ल यो दुईटा फर्मुला याद हुनु पर्यो। पेरिमिटरको formula 2 R theta, area फ्लोको formula R square into theta minus sine 2 theta by 2। यति भयो। ल अब यता लेख्नु त। अब यसमा हेर्नु, सब बाँकी सबमा के लागिरहेको थियो? म्यानिङ इक्वेसन लागिरहेको थियो, तर यसमा चेजी लाग्छ, सर्कुलरमा चेजी इक्वेसन लाग्छ। त from Chezy equation, Chezy equation के छ हाम्रो? भेलोसिटी बराबर C root under RS हो, ठिक छ नि, सी रुट अन्डर आरएस हो। अब डिस्चार्जको फर्मुला के हुन्छ? So discharge Q equal to के हुन्छ? Area into velocity. Area हामीसँग आइसकेको छ अनि भेलोसिटी पनि आइसकेको छ, त के गर्ने? पुट गर्ने त्यति। क्यू इक्वल टु के भइदियो? AC root under RS. मात्र भेलोसिटी एकचोटि पुट गरे, सब मात्र चलिरहेको छ। हेर्नु एरियालाई त्यस्तै राख्नु होला, एरियालाई हामी लास्टमा गर्ने, एरिया त्यहाँ नपुट गर्ने, मात्र भी पुट गर्ने, एरियालाई त्यस्तै राख्ने, ठिक छ। एरियालाई ए नै राख्ने, मात्र भेलोसिटी पुट गर्ने। अब एउटा आर इक्वल टु के पठाएको छ हामीले? Q equal to AC root under A by P हुन्छ आर बराबर। यता रिजनमा लेखिदिने हाइड्रोलिक रेडियस बराबर एरिया बाई पेरिमिटर। अब के गर्ने, यो एरिया जुन छ यसलाई भित्र पठाइदिने, ठिक छ। के भइदियो, C root under S into root under A Q by P हुन्छ। एलाई भित्र पठायो भने ए स्क्वायर, भित्र एउटा ए छ, ए क्यू बाई पी भइहाल्यो। हेर्नु त, यति गर्न सकिन्छ नि। हेर, यहाँ ए छ, यो ए रुट भित्र जान्छ भने ए स्क्वायर हुन्छ, अनि एउटा ए मल्टिप्लाईमा छ त्यो ए क्यू भयो, अनि पी को पी भयो, यस पनि केमा छ, रुटमा छ नि, त्यही भएर बाहिर यसलाई मात्र राखेको, बेग्लै गरिदिएको, बुझेनौ? यति छ, यति त बुझ्यो। अब हेर त, यो एलाई भित्र पठाए, ए स्क्वायर भित्र जान्छ, एउटा ए मल्टिप्लाईमा छ, यहाँ छैन एउटा भित्र, यस्तो के यहाँ हेर त, यति भइसकेपछि यसलाई एउटा इक्वेसन मान्दैनौँ, चाहे इक्वेसन नमान्ने पनि हुँदैन, हुन्छ। अब हेर्नु त के हुन्छ, फोर क्यू के छ, Q to be maximum, four Q to be maximum, Q maximum हुनको लागि हेर्नु त यो सी अनि root under S, S bed slope हुन्छ नि, यससँग त हामीलाई क्यूको मतलबै छैन नि अहिले, किनभने त्यो त दिएको हुन्छ प्राय, मतलब त्यो के भन्ने, अनि चेन्ज के के हुन्छ, एरिया अनि पेरिमिटरबाट चेन्ज हुन्छ। त यसको के हुन्छ, यसको डेरिभेटिभ जिरो हुनु पर्यो क्यू म्याक्सिममको लागि, रुटको भित्र जति छ नि त्यसको डेरिभेटिभ जिरो हुनु पर्यो। Maximum to be maximum D A Q by P by D theta equal to zero हुनु पर्यो। क्यू म्याक्सिमम हुनको लागि यो रुटको भित्र जति छ नि त्यसको थिटाको टर्ममा डेरिभेटिभ गर्दा जिरो आउनु पर्यो। अब हेर्नु त, यसलाई यु मान्ने, यसलाई भी मान्ने, you by भी को डेरिभेटिभको फर्मुला थाहा छ के हुन्छ, V P into derivative of U minus U into derivative of V divided by V square, V के छ P square equal to zero. ल यो फर्मुला लेखिहाल्नु, D U by V by dx equal to V into du by dx minus u into dv by dx divided by v square. ल यो फर्मुला d theta हो, सब थिटा हो त्यो। यो फर्मुलाले गर्दा यो भयो डेरिभेटिभ, ठिक छ। अब चेन रुल लगाउन आउँछ हजुरहरूलाई, डेरिभेटिभमा चेन रुल। चेन रुल भनेको के हो नि, यहाँ ए क्यू छ भने तल पनि एक ए हुनु पर्यो, यहाँ पी छ भने तल पनि पी हुनु पर्यो। ल यति यो फर्मुला याद हुनु पर्यो, सानो फर्मुला कतै नोटमा लेखिहाल्नु कतै। अब हेर्नु के गर्नुपर्छ, अब पी को पी ठिक छ, डिएक्यू बाई डिए गर्ने अनि डिए बाई डी थिटा। हेर्नु त डिए डिए कटेर DQ by DAQ by D theta आइहाल्छ। चेन रुल, डेरिभेटिभको चेन रुल लगाइरहेको छौँ हामी। हेर्नु यो छ नि, माथि छ, माथि जे छ तल त्यही ल्याउने, एक्यू छ भने ए ल्याए, ठिक छ। अब ए ल्यायो भने यसले त ब्यालेन्स पनि गर्नु पर्यो। ब्यालेन्स गर्नलाई के गरे, डिएले मल्टिप्लाई गरे, डी थिटाले डिभाइड गरे, डिए डिए कटेर माथिको आइहाल्छ। अब।
बा कहाँ गयो तिमी? त्यो त्यस्तो कहाँ गर्न सकिन्छ? चेन रुल लगाउने हो कि जहाँ माथि जे छ त्यही तल हुनु पर्यो, अनि मात्र डेरिभेटिभ हुन्छ नि। डेरिभेटिभको टर्म के हो? माथि जे छ त्यो तल हुनु पर्यो, त्यसको मतलब बेस मात्र तल हुनु पर्यो। जसरी कि यो डिएक्स क्यू छ भने तल के हुनु पर्यो? डिएक्स हुन्छ, अनि मात्र नि डेरिभेटिभ निस्किन्छ। Three x square, three x square. यदि यस्तो दिएको छ d five t four t by dx दिएको छ भने के यसको डेरिभेटिभ निस्किन्छ? यसरी एक्सको टर्ममा निस्किँदैन नि, पहिला चेन रुल लगाउनु पर्छ। पहिला के तल डी फोर टी छ भने तल डिटी लगाउनु पर्यो, अनि डिटीलाई ब्यालेन्स गर्नु पर्यो, अनि मात्र यसको निस्किन्छ नि, फोर निस्किन्छ। हेर्नु त चेन रुल अनि के भन्छ चेन रुल अनि you by भी अनि you into भी, यो तिनवटा फर्मुला याद हुनु पर्यो सबलाई डेरिभेटिभको। ल यहाँ त यहाँ के छ अब ए क्यू भइहाल्यो होइन, यसमा त गर्नु पर्दैन, यसमा गर्नु छैन कसैको छ, यसमा गर्नुपर्ने छैन नि, एउटै टर्ममा छ। यहाँ यदि स्क्वायर क्यू भएको भए यसलाई पनि गर्नु पर्थ्यो, तर divided by P square equal to zero। अब ए क्यूको डेरिभेटिभ कति हुन्छ ए को टर्ममा? P into three A square into dA by d theta minus A cube dP by d theta अनि divided by P square equal to zero। यो पनि छ ल यति सार्नु त पहिला। अच्छा यसो गर्नु, यो पी स्क्वायर उता जान्छ भने के भइदिन्छ? जिरो भइदिन्छ। ल त्यसलाई जिरो नै गरिदिनु। यताको मेटाउँदा हुन्छ अन्सुजी?
Yes sir.
यो त्यति इम्पोर्टेन्ट छैन, तर कहिलेकाहीँ सोधियो भने के गर्ने, कोर्समा छ भने पढिहाल्ने। सबको कोर्समा छ के, तर कसै कसैलाई एक टाइम मात्र सोधेको छु अहिलेसम्म, एक दुईचोटि मात्र। त्यही भएर एक दुईचोटि सोधेको छ, छोडिदियो भने आइहाल्यो भने फेरि गडबड भइहाल्छ। त्यही भएर कोर्समा जे छ त्यो नछोड्ने, कोर्सको सबै पढ्नुपर्छ। ल अब के गर्ने त, हामीसँग ए को भ्यालु पनि ठिटामा छ, ए निकालेको थिएँ यतातिर छ नि, ए को भ्यालु पनि ठिटामा छ अनि पी को भ्यालु पनि ठिटामा छ नि भ्यालुहरू, त्यहाँ सप्लाई गर्ने मात्र। अब हेर्नु त थ्री ए स्क्वायर अनि पी को भ्यालु कति छ भन्नु त? टु are theta हो। ल त three A square into two R theta, P को भ्यालु राखिदिएँ मात्र त्यहाँबाट। अर्को के छ? डिए, ए को भ्यालु के छ हामीसँग? R square into theta minus sine two theta by two, ल डिभाइडेड बाई डी थिटा, यो भयो। अर्को के छ? माइनस ए क्यू, ए क्यूको भ्यालु कति छ हामीसँग? ए पहिला ए क्यू नै राख्नु, पछि राख्ने, पहिला डेरिभेटिभ गरिसकेपछि बाँकी सबको भ्यालु राख्ने पछि। ए क्यू छ, ए क्यू छ, ठिक छ। ल ए क्यूको भ्यालु पनि सप्लाई गरिदिनु, के छ? R square into theta minus sine two theta by two को क्यू भइदिन्छ, अनि इन्टुमा डी पी कति छ? के ए अगाडिमा पनि गर्नुपर्छ, ठिक छ। अहिले नसप्लाई गर्नु कठिन छ। ल ए स्क्वायर क्यूमा छ नि, अलि ठुलो बन्छ राख्नुभयो भने ए क्यू नै राख्नु होला। यहाँबाट ए स्क्वायर कमन तानेर उता फाल्दाखेरि ए मात्र आउँछ नि, त्यही भएर ए क्यू नै राख्नु। A cube into d two R theta by d theta equal to zero। ल अब हेर्नु त ए स्क्वायर मैले कमन तानिदिएँ, कमन तान्दा के आयो? थ्री टू जा सिक्स, सिक्स are theta, अनि यसको डेरिभेटिभ गर्नु त थिटामा आर स्क्वायर त कोन्स्ट्यान्ट हो, त आर स्क्वायर बाहिरै हुन्छ, थिटाको डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ। अनि साइन टू थिटाको डेरिभेटिभ साइनको कस, अनि थिटामा कतिले मल्टिप्लाई छ? टूले, त टूले मल्टिप्लाई गर्ने, minus cos two theta by two डिभाइडमा छ इन्टु टू। हेर्नु त साइनको कस हुन्छ, बुझ्नुभयो, तर एङ्गलमा कति छ हामीसँग? टू थिटा, त्यो टू थिटाको डेरिभेटिभ कति हुन्छ? थिटाको टर्ममा टू, त्यही भएर टूले मल्टिप्लाई गरेको। एङ्गलमा जति छ त्यसको फेरि डेरिभेटिभ गरेर मल्टिप्लाई गर्ने, माइनस अब यताबाट के बाँचिहाल्यो? Are square छ, यसरी कोष्ट एउटा आधा कोष्ट, यताबाट के बाँचिहाल्यो? ए इन्टु यसो के भइहाल्छ? टु are, थिटाको derivative 1 equal to 0। अब यो ए स्क्वायरलाई एउटा फाल्ने, यो पनि 0 भइदिन्छ, बाँच्यो six r theta into r square minus r square cos two theta, cos two theta minus two r into A को भ्यालु कति छ? R square theta minus sine two theta by two, ल इक्वल टु 0। के भइदिन्छ? सिक्स are theta multiply गरिदिने नि, सिक्स are Q theta हुन्छ, आर स्क्वायर मल्टिप्लाई गर्दाखेरि minus six r cube theta into cos two theta minus two r cube theta plus two r cube sine two theta by two equal to 0। मात्र ब्राकेटलाई खोलिदिएको, मल्टिप्लाई गरिदिएको सबै। अब हेर्नु त के बाँच्यो? Six r cube theta minus six r cube theta into cos two theta minus two r cube theta plus r cube sine two theta equal to 0। यति बाँच्यो। अब हेर्नु त आर क्यू यहाँ पनि छ, आर क्यू यहाँ पनि छ, यहाँ पनि छ, सबैमा आर क्यू छ नि। त आर क्यू के गर्ने? कमन तानिदिने। यहाँ त सिक्स are Q theta छ, यहाँ के छ? टु are Q theta. सिक्सबाट टू जान्छ भने, सिक्सबाट टू जान्छ भने थ्री हुन्छ, फोर हुन्छ नि, फोर हुन्छ। ल two r cube theta six two one two divide two, two r cube theta. ल ठिक छ, पहिला कमन तानिदिनु नि, आरक्यूलाई कमन तानेर हटाइदिने पहिला। Six theta minus six theta cos two theta minus r cube common लिँदाखेरि चाहे two r cube theta, two r cube common लिइहाल्नु, टू पनि जान्छ, यहाँ पनि टू छ नि सबमा। Three theta minus three theta cos theta minus यता माथि हो कि टु are cube common लियो भने theta plus sine two theta by two equal to 0। ल यो पुरै उता जान्छ भने जिरो भइदिन्छ। थ्रीबाट गयो two theta, two theta minus three theta cos two theta plus sine two theta by two equal to 0 आइदियो। ल अब यसलाई सोल्भ गर्नुपर्छ हामीले। अब हेर्नु कि सोल्भ गर्दाखेरि हामीले अब सोल्भ गर्नुपर्छ नि, क्यालकुलेटरमा भ्यालु आउँदैन सायद, मलाई जस जहाँसम्म लाग्छ क्यालकुलेटरमा सोल्भ गऱ्यो भने। एकचोटि सोल्भ गरेर हेर्नु त, क्यालकुलेटर आउनुभएको छ। थिटाको सट्टा के राख्ने? एक्स राख्ने अनि सोल्भ गर्ने। अनि क्यालकुलेटरको मोड डिग्रीमा हुनु पर्यो, डिग्री हजुर डिग्रीमा थिटाको भ्यालु निकाल्नु छ हामीलाई नि, डिग्रीमा हुनु पर्यो। अनि थिटा सोल्भ गर्नु त कति आइरहेको छ? On solving theta equal to कति आउँछ निकाल्नु त, क्यालकुलेटरमा थिच्नु यो सिधै अनि निकाल्नु। गयो माइनस गरिदियो, पुरा टेक्दियो फोर थिटा। टु कमन लिएको भने यहाँ हेर न, त्यो माथि 2 1 2 कट्छ हैन? क्यालकुलेटर लाउनु भएको छ? दिनु त मलाई। सक्यो त, ठिटाको भ्यालु आएपछि सकिहाल्यो। ए निकाल्नु के यहाँ एउटा के छ, 2 alpha x minus 3 alpha x into cos 2 alpha x plus sin 2 alpha x divided by 2 alpha equal to 0. Shift cal answer. 3x minus 3x cos 2x plus sin 2x by 3x by 2 shift 0. Shift cal shift cal. ल 155 degree आइरहेको छ सोल्भ गरेर पनि 155 नै आउँछ। Equal to theta equal to 155 degree. हजुर, एक्सको भ्यालु 1 राख्दा अर्कै आइरहेको छ, त्यही हिट एन्ड ट्रायल मेथड गर्दै जानुपर्छ। त्यही यादै राख्नुलाई 155 आउँछ भनेर 155 आउँछ। 100 मैले राखेँ एक्सको भ्यालु अनि 155 आयो। कम राख्नु भने अर्को भ्यालु आउँछ। के यादै राखिहाल्यो नि ठिटा, यो सोल्भ गर्दा ठिटा इक्वल टु 155 आउँछ भनेर किन हिट एन्ड ट्रायल मेथड गर्दै जाने। ल यति आइसकेपछि अब के निकाल्ने हामीले, एरिया जति छ त्यहाँ लगेर ठिटाको भ्यालु यति पुट गर्ने, त्यसपछि एरिया के भन्छ पेरिमिटर पनि पुट गर्ने। ल निकाल्नु त एरिया अनि पेरिमिटर। हजुर, एरियामा सिधै पुट गर्नु त अंशुजी, जहाँ जहाँ एरिया छ नि एरियामा सिधै अब नाउँ लेखेर now area A equal to जति छ त्यसमा ठिटा इक्वल टु 155 पुट गर्नु, अनि कति आउँछ भन्नु। हजुर, एरिया फ्लो अनि पेरिमिटरमा ठिटाको भ्यालु 155 पुट गर्ने, अनि कति एन्सर आउँछ भन्नु। थिएन, जति आउँछ त्यति अर्कै टर्ममा आउँछ। अझ सिम्पल गर्नु, त्यो ननिकालेर सिधै लेख्नु हाइड्रोलिक रेडियस, रेडियस ननिकालेर हाइड्रोलिक रेडियस लेख्नु। हाइड्रोलिक रेडियसको फर्मुला के छ, ए बाई पी, अनि ए बराबर जे छ त्यो राख्नु, पी बराबर जे छ त्यो राख्नु, अनि एपीमा थिटाको भ्यालु सप्लाई गर्नु, अनि आरको भ्यालु निकाल्नु कति आउँछ। पहिला ए त्यो ननिकाल्न, एपी ननिकाल्न, ए सिम्पल हाइड्रोलिक रेडियस छ, R equal to A by P हुन्छ, अनि ए को जो फर्मुला छ नि त्यो एमा राख्ने, पी को जुन फर्मुला छ त्यो पीमा राख्ने, अनि यहाँ फेरि थिटा सप्लाई गर्ने के एकैचोटि आर आइहाल्छ, अलिकति कम मेहनत गर्नुपर्छ। अनि एउटा कुरा ध्यान राख्नु होला कि साइनको भित्र छ, सुन्नु न, साइनको भित्र छ एङ्गल भने सिधै पुट गरेर निकाल्न सकिन्छ, तर पेरिमिटर के छ 2 पाई आर थिटा छ नि, 2 आर थिटा, त त्यहाँ थिटाको भ्यालु कति छ 154 मिटर छ, 154 डिग्री छ, 55 डिग्री। त थिटालाई केमा चेन्ज गर्ने, पहिला रेडियनमा चेन्ज गर्ने। ल म गरिदिइहाल्छु, किन डिफिकल्ट हुन्छ, एउटा मेथड हुन्छ।
यो सकेपछि एउटा न्युमेरिकल हुन्छ, आज पनि एउटा न्युमेरिकल हुन्छ। हेर्नु त, हामीसँग पी बराबर के छ? यो 155 आयो नि, यसपछि यसरी गर्ने के, यो नलेख्ने, सिम्पल तरिकाबाट जाऊ। ए इक्वल पी इक्वल के छ? 2 आर थिटा। त 2 आर भयो, थिटाको भ्यालु कति छ? 155 डिग्री, डिग्री होइन, 155 डिग्री छ नि, त्यो डिग्रीलाई केमा चेन्ज गर्ने? रेडियनमा चेन्ज गर्ने। 155 इन्टु के भइदिन्छ? पाई बाई 180। यता लेख्नु पाई बराबर 180 हुन्छ भनेर। त्यो 1 डिग्री बराबर के हुन्छ? यहाँबाट 1 डिग्री बराबर पाई बाई 180 हुन्छ। त यहाँ 155 डिग्री छ, त्यही भएर पाई बाई 180ले मल्टिप्लाई गरेको। ल अब यो गर्नु त कति आयो? ल क्यालकुलेटरमा ठिक सिम्पल कति आयो भन्नु। निकाल्ने पहिला यो गर नि, सिम्पली गर्ने कि एउटा कन्फ्युजन छ त्यहाँ एकैचोटि यादमा। मैले त त्यसरी पनि गर्न सक्छु, तर त्यहाँ कन्फ्युजन नहोस् भनेर यहाँ लेख्ने now P equal to 2 R theta छ हामीसँग, त पी निकाल्न थिटाको भ्यालु आइसकेपछि ठिक न क्यालकुलेटरमा कति आयो? पाई बाई 180, 5.418। ल पी आयो, त्यसपछि ए पनि निकाल्ने। ए बराबर के छ हामीसँग? R square theta minus sine 2 theta by 2 छ। ल त आर त यस्तै रहन्छ, थिटा बराबर के छ? 154 डिग्री छ, अनि 54 डिग्री, 155 डिग्री, 155 डिग्री। त यसलाई पनि के गर्नुपर्छ? रेडियनमा चेन्ज गर्ने। पाई बाई 180 माइनस साइन 2 इन्टु, अब फेरि यसमा चेन्ज गर्नु पर्दैन, भित्र साइनको एङ्गल भित्र छ नि त्यसलाई चेन्ज गर्नु पर्दैन। साइनको एङ्गल भित्र छ जुनलाई चेन्ज नगर्ने, सिधै क्यालकुलेटरमा थिटा इक्वल टु राखेर गर्ने। र जहाँ साइन एङ्गल छैन सिम्पल थिटा छ त्यहाँ चेन्ज गर्ने। गर्नु त कति आयो? आर स्क्वायर इन्टु कति आयो? 155 इन्टु पाई बाई 180, 155 इन्टु पाई बाई 180 गर्नु त कति आयो? पाई बाई 180 कति? 2.705 आयो। माइनस यो गर्नु त साइन 2 इन्टु 154 यो आउँछ 0.219 माइनस 0.219। ल यो भनेपछि यो गर्नु त कति आयो अब? साइन 2 इन्टु 155 55 by 2 sine 2 into 154 divided by 2 के अब 2 इन्टु थिटा छ नि, 2 गरिरहेको थिएँ म, यसको भ्यालु कति आयो? साइन 2 इन्टु 155 155 divide by 2, sine 2 into 155 divide by 2। ल यसको भ्यालु यति आउँदैन, यसको भ्यालु आउँछ माइनस 0.38, माइनसमा आयो नि। त अब 2.705 प्लस 0.38 कति आइदियो? R square 3.085 R square आयो, 3.085 आर स्क्वायर आयो। अब के निकाल्ने? Hydraulic radius. हाइड्रोलिक रेडियसको फर्मुला के पढ्नु भएको छ? R equal to A by P. A कति आएको छ? 3.085 R square divided by 5.41 R कति आयो गर्नु र डिभाइड 0.6 समथिङ आउँछ कि 6 पञ्चे 30मा 0.6 समथिङ आउँछ। 57 आयो। ल 0.57 आर। ल ए पी पनि आर पनि आइहाल्यो, आर पनि आयो। अब एउटा निकाल्नुपर्छ, हाइड्रोलिक डेप्थ निकाल्नुपर्छ। आएको छ 0.57 माइनस कस 155। गाह्रो छ, ठिटा निकाल्नुपर्छ, सोल्भ गर्नुपर्छ। होइन, यसमा पनि त्यही छ कि के निकाल्नु, के ए को अनि आरको फर्मुला थाहा हुनु पर्यो, ठिक छ। त्यसपछि के भन्छ चेजी इक्वेसन थाहा हुनु पर्यो। चेजी इक्वेसन थाहा भएपछि क्यू निकाल्ने, क्यू निकालेपछि डेरिभेटिभ गर्न गाह्रो छ कि डेरिभेटिभमा, किनभने डेरिभेटिभ गर्न गाह्रो छ अनि थिटाको भ्यालु निकाल्न पनि गाह्रो छ, किनभने हिट एन्ड ट्रायल मेथड गर्न जानुपर्छ। भयो भयो, यो यतिसम्म त गर्नै पर्छ। अनि त्यसपछि सोल्भिङ थिटा इक्वल टु गर्नुपर्छ, या सिधै सोल्भ होइन, डेरिभेटिभ प्रोसेस चाहिँ आउनुपर्छ। 1.90। ल अब हेर्नु त डेप्थ अफ फ्लोको फर्मुला हुन्छ एउटा, डेप्थ अफ फ्लो यसपछि भयो डेप्थ अफ फ्लो मात्र निकालिदिने, y equal to R into 1 minus cos theta. ल थिटा छ 1 पोइन्ट कति आउँछ गर्नु त, थिटा इक्वल टु 155 राखेर त्यहाँ यो कति आउँछ 1.9 आर आयो, 1.9 आर। ल यति मात्र गर्नु थियो, एउटा केस भयो यो 1.9 आर हो। अब हेर्नु कि यो त आरमा आयो, रेडियसमा आयो, तर क्वेसनमा एकचोटि के भनिदिएको छ नि, so that for most economical channel section discharge is maximum at r equal to 0.29 d and depth of flow equal to 0.95 d। त आर अनि d को फर्मुला थाहा छ नि, डायमिटर इक्वल टु के हुन्छ 2r हुन्छ, त आर इक्वल टु के हुन्छ d by 2 हुन्छ। त यहाँ निकालिदिने, हेर्नु त कति भइदियो। अब यसको आधी गर्दा 0.57 को आधी गर्दा कति आउँछ 0.29 d आइदियो। अनि यसको गर्नुहुन्छ आधी भने 0.95 d आइदियो, r equal to d by 2 हुन्छ। ल यही प्रुभ गर्नलाई एकचोटि सोधेको छ। D radius equal to diameter by 2 हुँदैन, त्यही कहाँ लेख्नु डी यस्तै राख्ने। ल अब लास्टमा लेख्नु त यति गरिसकेपछि यो क्वेसन एकचोटि सोधेको छ यही प्रुभ गर्नलाई, अनि लोकसभामा सोध्छ, लोकसभामा यो क्वेसन एकदम मतलब इम्पोर्टेन्ट छ कि। ल लेख्नु त यसको लास्ट लेख्नु त हेन्स, अंशुजी साउन्ड सुनिरहेको छ नि?
Yes sir, सुनिया।
ल त लेख्नु त hence for maximum discharge, hence for maximum discharge, hence for maximum discharge through a circular channel, through a circular channel, through a circular channel E channel the depth of flow comma the depth of flow is circular channel पछि कमा दिनु, त्यसपछि लेख्नु depth of flow is equal to 0.95 d, depth of flow आयो 0.95 d, त्यसपछि and 0. ल्याङ्ग्वेजमा लेख्ने यही प्रुभ गर्नलाई भन्छ कि 0.95 d and hydraulic radius is equal to 0.29 d। यही प्रुभ गर्नलाई एकचोटि सोधेको छ सेम यो केस। यहाँ हेर्नु न त्यहाँ के छ, हाइड्रोलिक रेडियस कति छ 0.29 d छैन, त त्यसलाई 0.29 d लेखेको होइन।
29D हो, आर होइन। डायमिटर इक्वल के हुन्छ? 2R हुन्छ। त आर इक्वल के हुन्छ? डी बाई 2 होइन, आरको सट्टा डी बाई 2 राखिदिए हो के। सक्यो। अब एउटा अझ छ यसको अर्को केस। अर्को केस त्यति इम्पोर्टेन्ट छैन, तर यो इम्पोर्टेन्ट छ। सेकेन्ड केस एकचोटि पनि सोधेको छैन, कसैले पनि सोधेको छैन। र फर्स्ट केस कुनै कुनै बेला एकचोटि त्रिभुवन युनिभर्सिटीमा सोधेको छ, एकचोटि पोखरामा सोधेको छ, पूर्वाञ्चलमा सोधेको छैन। भयो। अब अर्को यो केस बुझ्नुभयो नि के गरेको? सिम्पल के यस्तो जस्तो सुकै न्युमेरिकल आए पनि पहिला के गर्ने? एरिया निकाल्ने, पेरिमिटर निकाल्ने, यसमा डिस्चार्ज म्याक्सिमम भनेको छ भने डिस्चार्ज निकाल्ने, चेजिङ इक्वेसन लगाएर डिस्चार्ज निकालेपछि त्यसपछि रुटमा जुन भ्यालु आउँछ त्यसको डेरिभेटिभ गर्ने, डेरिभेटिभ गरेर थिटाको भ्यालु सोल्भ गर्ने, यति आउँछ। त्यसपछि के गर्ने? फेरि पीमा लगेर थिटा राख्ने, एमा लगेर थिटा राख्ने, अनि आर निकाल्ने, डेप्थ अफ फ्लो निकाल्ने, डी मिटर भइहाल्यो त। यतिकै प्रोसेस गर्नु छ। हेर्नु, हजुरहरूको भित्रको डेरिभेटिभ गडबड भए पनि केही फरक पर्दैन, तर थिटाको भ्यालु 155 हुन्छ भनेर याद हुनु पर्यो। 155, 154 यताउता अलिकति लेख्न सकिन्छ, त्यसले फरक पर्दैन। भित्रको डेरिभेटिभै गर्नु नि गाह्रो छ, त थिटाको भ्यालु थाहा छ, भित्रको को चेक गर्छ र? ल अब सेकेन्ड केस मेटाइदिँदा हुन्छ यो। सेकेन्ड केस इजी पनि छ, एकै पेजमा भइहाल्छ, त्यो कहिले सोधेको छैन। म अहिले नै भनिरहेको छु, जसरी लोकसभा लड्नु छ भने यो नोट राख्नु होला। यो नोट राख्नु भने हजुरहरूले कमसेकम 5 देखि 10 मार्कको क्वेसन बनाउन सक्नुहुन्छ लोकसभामा। ल हेर्नु त, अब केस टूमा के छ? म्याक्सिमम फोर म्याक्सिमम भेलोसिटी, या नराखे पनि केही फरक पर्दैन, पछि कहीँ लोकसभा कोही गर्ने बेला हुन्छ, नम्बर त मेरो छ नि, मेसेज गर्नु, म पिडिएफ बनाएर पठाइदिन्छु। पहिला इन्जिनियरिङ पास आउट हुनु पर्यो लोकसभाको लागि, लाइसेन्स पनि पास हुनु पर्यो 7 लेभलको लागि। अब हेर्नु म्याक्सिमम भेलोसिटीको लागि हेर्नु, अघि के गरेको थिएँ? क्यू निकालेको थिएँ, अब के निकाल्ने? भी मात्र निकाल्ने। भी कति के हुन्छ? अब म्यानिङ्सबाट गर्ने। अच्छा सिम्पल सिधै एउटा टमाटर याद राख्ने, फर म्याक्सिमम भेलोसिटीको लागि D A by P by equal to 0 हुन्छ भनेर यो एउटा माथिको याद राख्नु, अनि यसैलाई सोल्भ गर्नु, थिटाको भ्यालु निकालिदिनु, थिटाको भ्यालु निकालेर फेरि त्यस्तै ए या पिआर सब निकाल्नु। त्यति बेला के गरेको थिएँ? ए क्यू बाई पी गरेको थिएँ। अब अहिले के गर्ने? ल ए आयो त क्यू इक्वल टु के छ? क्यू इक्वल टु के थियो हामीसँग भन्नु त? अघि के ल्याएको थियो हामीले? C root under S into A square, root under के थियो? ए बाई पी थियो। ल ठिक छ, ल लेख्नु, यो एकैचोटि नलेख्नु, ठिक छ। यहाँ हेर्नु त, यहाँ हेर्नु त, हामीसँग फ्रोम त्यसलाई कसो कति मानेको छौँ? माथिको बराबर क्यू बराबर, हेर्नु त, मान्नु भएको छ नि, त्यसलाई मान्नु, क्यू बराबर छ नि। अच्छा सिम्पल फ्रोम चेजी इक्वेसन लेख्नु, फ्रोम चेजी इक्वेसन नमान्दा पनि हुन्छ। चेजी इक्वेसन, चेजी इक्वेसन के छ? V equal to C root under RS छ, अनि सी आरको भ्यालु के हुन्छ? ए बाई पी हुन्छ इन्टु यस, यानि कि C root under S into root under A by P भयो। अब हेर्नु त म्याक्सिमम डिस्चार्जको लागि, म्याक्सिमम भेलोसिटीको लागि के गर्नुपर्छ? रुटको भ्यालुलाई डेरिभेटिभ गर्ने। For maximum velocity D A by P equal to 0 d theta. ल यसलाई पनि युभीको टर्ममा डेरिभेटिभ गर्नु र गर्नु त गर्न सक्नुहुन्छ यसलाई अघि जस्तै, तर त्यहाँ गाह्रो थियो, एक्यु थियो, त्यही भएर अलिकति गाह्रो थियो, यहाँ गाह्रो छैन, यहाँ सिम्पली हुन्छ।
के भइदिन्छ? P into dA by d theta minus A into dP by d theta divided by PA square equal to 0 हुन्छ। अब पिए स्क्वायर उता जानु भने जिरो भइदिन्छ। अब पीको भ्यालु कति छ हामीसँग? पीको भ्यालु 2r theta थियो नि, अनि ए को value r square into theta minus sine 2 theta by 2 divided by d theta minus A को भ्यालु, ए को भ्यालु पनि सप्लाई गर्नु। के छ आर ए को value? R square into theta minus sine 2 theta by 2 into अब पी को भ्यालु कति छ? D 2r theta by d theta equal to 0। ल गर्न सक्नुहुन्छ, गरेर यसबाट पनि थिटाको भ्यालु निकाल्नु। यति गरिसकेपछि चाहे सिधै यहाँबाट पनि लेख्नु on solving theta equal to 0, क्यालकुलेटरमा याद राख्नु थिटा इक्वल टु 128 डिग्री आउँछ या 129 डिग्री। यति गर्नु, डेरिभेटिभ गर्ने मात्र त हो। कति हुन्छ? 2r theta, यो RS into r square into 1 minus cos 2 theta भइदिन्छ। त्यसपछि यहाँ minus r square theta minus sine 2 theta by 2 into यहाँ के भेटिन्छ? 2r equal to 0। ल अब यसलाई सोल्भ गर्न सकिन्छ। अन सोल्भिङ लेख्नु, on solving theta equal to 129 degree आयो। अब थिटाको भ्यालु आएपछि के गर्ने? यहाँ त्यस्तै यहाँ सप्लाई गर्ने, यहाँ थिटा इक्वल टु 129 सप्लाई गर्ने, यहाँ पनि थिटा इक्वल 129 सप्लाई गर्ने, रेडियस निकाल्ने, डेप्थ अफ फ्लो निकाल्ने, सक्यो। ल यति गरेर भोलि आउनु होला, टाइम पनि सकिहाल्यो, 2 मिनट छ। भोलि होइन, भोलि बिदा हुन्छ, भोलि पर्सिदेखि फेरि क्लास हुन्छ, पर्सिदेखि नो मेडिकल हुन्छ। बिदा। यो यसबाट कन्टिन्यू हो के, डेरिभेटिभ मात्र गरेको भयो। गर्न सक्नुहुन्छ नि अर्को केसवाला। थिटाको भ्यालु आयो, त्यो सबमा पुट गरिदिने मात्र। सब डेरिभेसन सक्यो। अब एउटा टियुमा क्वेसन सोधेको छ जुन कसैमा सोधेको छैन, म भोलि लेखाइदिन्छु त्यो। साइनको कस भयो, टु थिटाको टू भयो, टू टू कटेर कस टु थिटा आयो। साइन टु थिटा छ, साइनको के हुन्छ? कस हुन्छ। अनि टु थिटाको डेरिभेटिभ कति हुन्छ? टू हुँदैन, टू मल्टिप्लाईमा छ, डिभाइडमा टू छ भने कट्दैन, अघि जस्तै के। ल त्यो सब निकाल्नु अब पी निकाल्नु, ए निकाल्नु, आर निकाल्नु, वाइ निकाल्नु, अंशुजी निकाल्नु त यो सब। अन सोल्भिङ गरिदिए, थिटा इक्वल 129 डिग्री आयो। भनेपछि यो च्याप्टरको लगभग सबै डेरिभेसन, सबै क्वेसन थ्योरी सक्यो। अब आइतबारदेखि न्युमेरिकल हुन्छ, एउटा थ्योरी छ त्यो लेखाइदिन्छु। फेरि त्रिभुवन युनिभर्सिटीमा त्यो थ्योरी धेरैचोटि सोधेको छ। सोधे सोल्भिङ लेखिदिए, थिटा इक्वल 129 याद राख। चाहे हिट एन्ड ट्रायल मेथड गर्दै जान्छ, कुनै न कुनै बेला 129 आइदिन्छ क्यालकुलेटरमा। थिटा निकाल्ने, त्यो सब निकाल्ने के, पी निकाल्ने, ए निकाल्ने, आर निकाल्ने अनि वाइ निकाल्ने। त्यहाँ थिटाको भ्यालु मात्र चेन्ज भएको छ, बाँकी सब सेम छ नि। थिटाको भ्यालु 155 को सट्टा अब 129 राख्ने। ल यसको रिकर्डिङ पनि छ, कसैले चाहियो भने पठाइदिन्छु म। मात्र फर्स्ट क्लासको रिकर्डिङ थिएन, बाँकी सबको छ।
आइतबार सोमबार 2 दिनमा पुरै न्युमेरिकल सक्छ। त्यसपछि च्याप्टर 2 अनि 3 गर्ने, त्यसमा पनि न्युमेरिकल छ मात्र। सक्यो? हजुर, आर पनि वाइ पनि निकाल्ने। हजुर, डीको टर्ममा निकाल्ने, सब डीको टर्ममा निकाल्ने। एउटा आउँछ डेप्थ अफ के अह पेरिमिटर डीको टर्ममा निकाल्ने, डी पेरिमिटर आरको टर्ममा राख्नु न। आरको टर्ममा कति जति आउँछ त्यति लेख्नु। हजुर, आरको 0.611 आर आउँछ, 0.6 कति आएको छ? ठिक छ, ठिक छ, 60 0.30 ठिक छ। गुड, राइट छ। जति आए पनि निकाल्नु न, लास्टमा खालि वाइ अनि आरको पनि निकाल्नु नि। 2 इन्टु 129 इन्टु सिफ्ट पाई बाई 180। ल, पीको भ्यालु आयो 4.50, 4.50 आर। पीको भ्यालु आयो 4.50 आर। अब त्यस्तै आरको हेरौँ, 50 आर। अब 129 इन्टु सिफ्ट पाई बाई 180 माइनस साइन 2 इन्टु 129 डिभाइड बाई 2, 2.74। ल, यो ए को भ्यालु आयो 2.74 R square. ए को value 2.74 R square, 74 R square, 4 R square. अब त्यसपछि के भयो त? लास्टमा मात्र डीमा चेन्ज गरिदिने। हो, हाइड्रोलिक। यो डेरिभेसन अलिकति छ यस्तै, तर डेरिभेसनहरू बुझ्नुभयो भने न्युमेरिकलहरू सिम्पल बन्छ के साहब। न्युमेरिकलमा त यस्तो सोधेको छैन सायद। न्युमेरिकलमा प्रायः के ट्रेपेजोइडल एन्ड ट्रायङ्गल, ट्रेपेजोइडल एन्ड ट्रायङ्गलको न्युमेरिकल भिभिआई छ। अब कहिलेकाहीँ सोध्न सक्छ, अब टिचरको मुडमा छ, त्यही हो, सोध्न सक्छ। त्यही भएर कुनै पनि नछोड्ने, हामी पढ्दाखेरि कुनै पनि नछोड्ने, सब पढ्ने। आज कहिले 16 गते भयो होइन? 16 गते भयो हजुर, 15 भयो आज, 15 22 सक्छ। ल ठिक छ, 25 गतेसम्ममा 60% कोर्स सकिहाल्छ, 60 मार्क्सको सकिहाल्छ। त्यसपछि त अब कति फास्ट गराउने यो घन्टा बुझ्नु पनि पर्यो होइन कि एक घन्टा छ होइन, फेरि उहाँको जब छ 9:30 बजे अंशुजीको। शनिबार गर्ने, अर्को यो शनिबार होइन अर्को शनिबार बरु 3 घन्टा क्लास गर्ने। पहिला यही सब पढ्नु, त्यो चारवटा दिएको छ त्यही बनाएर राख्ने तिमी। कहाँ रुट अन्डर के गर्नु भइरहेछ केही बुझ्नु भएन। हजुर, मैले अघि के भने ए र पीलाई आरको टर्ममा निकाल्नु, ठिक छ। अनि आर स्क्वायर गर्नु भने डी बाई टूको स्क्वायर गर्नु न, किन रुट अन्डर गर्नु पर्यो? Are equal D by two हुन्छ त आर स्क्वायर इक्वल के हुन्छ? डी बाई टूको स्क्वायर हुँदैन, रुटमा किन लगाउनु पर्यो? डी स्क्वायर बाई फोर भइदिन्छ। र त्यहाँ मैले भनिरहेको छु त्यहाँ चेन्ज नगर्नु, किन माथा दुखाउने बेकारमा, लास्टमा मात्र चेन्ज गरिदिने। ल ल, क्लास सक्यो गर्नु। अनि अंशुजी हजुर हिजो गर्नुभएको छ हजुरले चारवटा त्यो दिएको थिएँ टोन।
यो गर्न भ्याएन, त्यही रिभिजन चाहिँ गरेको छु।
ल ठिक छ, त्यसो भए एकचोटि प्र्याक्टिस गर्नु होला के, किनभने क्वेसन घुमाएर सोध्यो भने बनाउन सक्नु पर्यो।
अब प्र्याक्टिस गर्दै जानुहुन्छ भने याद पनि हुन्छ। हजुरले प्र्याक्टिस गर्नुभयो, याद पनि भइहाल्यो यसलाई कसरी बनाउने भनेर। किनभने एउटै क्वेसनलाई चारचोटि लेख्यो, एकचोटि पढ्यो, आफैले याद हुन्छ कि। म त्यसैको लागि दिन्छु कि आफै पनि फेरि लेख्ने। कमसे कम दुईचोटि लेख्ने, एकचोटि पढ्ने, याद भइहाल्छ जुन कुरालाई पनि। अर्कोचोटि आफै याद भइहाल्छ। यो च्याप्टरको थ्योरी सब सक्यो, एउटा थ्योरी बाँकी छ। भोलि त्यो पनि हुन्छ, भोलि होइन पर्सि। अब तपाईँहरूले सोधेको छैन, टियुमा सोधेको छ। आइओईमा त्यो क्वेसन चार पाँचचोटि सोधेको छ, तर तपाईँहरू पनि हेरिहाल्नु होला, कहीँ सोधियो भने सिलेबसमा छ। ल अंशुजी, अब क्लास सक्यो, राख्दा हुन्छ?
हुन्छ हुन्छ।
हजुर।
ओके ओके, हुन्छ।
ल।